ल सबैलाई स्वागत छ हाम्रो यस आजको जुम मिटिङमा। आज हामीले चर्चा गर्ने टपिक्स रहेको छ वाटर इमेज है। यो एउटा सानो टपिक्स छ, सजिलो पनि छ, सजिलै बुझ्न पनि सकिन्छ। फ्याट्ट एउटा क्वेसन इक्जाममा आइहाल्यो भने नपढेको मान्छेलाई के हो के हो लाग्न सक्छ। थोरै कन्सेप्चुअल कुरा हामीले बुझ्यौँ भने यसबाट हामी चाहिँ सजिलै यसको चाहिँ समाधान निकाल्न सक्छौँ है। अब वाटर इमेजमा एउटा थोरै कुरा तपाईँले याद गर्नुपर्छ। वाटर इमेजमा हामीले सम्झिनुपर्ने कुरा भनेको तलको चिज तलको माथि, माथिको तल, यो हाम्रो सूत्रको रूपमा यसलाई सम्झिन सकिन्छ है। यसले भन्न खोजेको के भन्दाखेरि कुनै पनि चित्रलाई है, कुनै पनि चित्रको हामीले वाटर इमेज निकाल्यौँ भने है, वाटर इमेज भनेको के भनेपछि ल हेर्नुहोस् त, पानीको सतह कहाँ हुन्छ? यो जमिनको सतहसँग प्यारालल भएर यसरी हाम्रो यो पानीको सतह हैन, पानीको सतह यस्तो यस्तो भएको हुन्छ हैन, पानीको सतह यहाँ बनेको हुन्छ हैन। हो, यो पानीको सतहमा कुनै पनि चित्रको हामीले यसरी हो, यसको यो कुनै चित्र भयो है। ल यो चित्रलाई है, यो चित्र यो ठिक छ, यो अलिकति गाह्रो चित्र भयो, अलिक सजिलो बनाऊ है। ल ल यो मानव यस्तो खालको चित्र, ल अलिक सजिलो बनाऊ है। ल यो एरो भएको यो चित्र है, यो एउटा चित्र भयो। यो चित्रको हामीले यो पानीमा यसको चित्र हेऱ्यौँ भने है कस्तो आकृति बन्छ भन्ने चाहिँ त्यसको चाहिँ वाटर इमेज हो। अब मैले यहाँ माथि सूत्र लेखाएको छु, हेर्नु त के छ, तलको माथि माथिको तल भन्ने कुरा चाहिँ हाम्रो सूत्र छ। भनाइको मतलब यसले भन्न खोजेको के भनेपछि तलपट्टिको भाग चाहिँ माथिपट्टि गइदिन्छ है, माथिपट्टिको भाग तलपट्टि जान्छ भनेको, दायाँको बायाँ बायाँको दायाँ चाहिँ चेन्ज हुँदैन, तलको माथि र माथिको तल भएर फिगर बन्छन् भन्ने कुरा चाहिँ यसले भन्न खोजेको हो है। यो सूत्रले थोरै छ, तलको माथि माथिको तल। अब यो सूत्र अनुसार यसको इमेज कल्पना गरौँ त हामीले। ल अब यसको सूत्र बमोजिम इमेज कल्पना गऱ्यौँ भने हेर्नु त, यो एरोवाला भाग जुन जहाँनिर यो फोल्डवाला यो जुन छ नि कोणवाला भाग, यो कोणवाला भाग तलपट्टि छ यो लाइनको, हेर्नु त यो लाइनको तलपट्टि यो हाम्रो एरोवाला भाग छ। अब के हुने भयो, एउटा सिधा रेखा बन्ने भयो हैन, सिधा रेखा बन्ने भयो। यसको इमेजलाई अर्को चित्र बनाऊ है, एउटा सिधा रेखा बन्ने भयो हैन, सिधा रेखा बन्ने भयो। अब हेर्नुहोस् त यो एरोवाला भाग चाहिँ कहाँ थियो त, यो सिधा रेखाको तलपट्टि भागमा थियो। अब कहाँ बनिदिने भयो, यो माथिपट्टि भागमा बनिदिने भयो एरो हो। हेर्नु त यसरी हाम्रो वाटर इमेज चाहिँ बन्छन् भन्ने कुरा तपाईँले दिमागमा राख्नु पर्यो है। यसमा सम्झिनुपर्ने एउटै कुरा छ, तलको माथि माथिको तल भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है।
माथिको तल।
ल अब यो चित्रमा जाउँ त हामी, यो चित्रमा जाउँ, यो चित्रमा जाउँ त हेर्नुहोस् है, यो चित्रमा राम्रोसँग हेर्नुहोस् त, यहाँनिर एउटा चित्रमा हेरौँ, यो चित्रमा हेरौँ है। यो चित्रमा राम्रोसँग हेर्नुभयो भने हेर्नु त, यो एउटा हेर्दाखेरि बल जस्तो देखिन्छ होइन, सानो टेनिस बल जस्तो देखिन्छ, जसको एकापट्टि भागमा चाहिँ रङ्गाइएको छ, हो एकापट्टि भाग चाहिँ छाया पारिएको छ होइन, अर्कोपट्टि भागमा सादा भाग छ। एउटा सर्कलमा, यो सर्कलमा एकापट्टिको भाग चाहिँ यो रङ्गाइएको छ होइन, एकापट्टि भाग चाहिँ हाम्रो रङ्गाइएको छैन।
साढे।
यो नरङ्ग्याएको भाग भनेको यो छ होइन, अब रङ्ग्याएको भाग भनेको यो छ। हेर्नुहोस् है, अब हेर्नुहोस् त, माथिको तल तलको माथि हाम्रो सूत्र छ भनेपछि अब यो हामी यसको वाटर इमेजवाला फिगरमा जाउँ त, यो तलपट्टि बनेको भाग चाहिँ यहाँ कहाँ गयो त, माथि गयो, र माथिपट्टि भएको भाग भनेको हाम्रो कहाँ गयो त, यहाँ तलपट्टि भयो। हेर्नुहोस् त, यो र नरङ्ग्याएकोलाई हरियो कलरले मैले टिक गरेको छु, रङ्ग्याएकोलाई हाम्रो यो इट्टा कलरले मैले टिक गरेको छु। हेर्नुहोस् त, यहाँ इट्टा कलरवाला यो जुन रङ्ग्याएको भाग छ, यो फिगर ठ्याक्क कहाँ गयो त, हाम्रो तल माथिल्लो फिगरमा चाहिँ, रियल फिगरमा चाहिँ तलपट्टि भागमा चाहिँ हाम्रो रङ्ग्याएको थियो हैन, अनि तलको फिगरमा चाहिँ माथिपट्टि भागमा रङ्गाएको देखियो। अनि त्यसै गरी सादा भाग चाहिँ माथिपट्टि थियो, यसको चाहिँ तलपट्टि गयो हो। अब त्यसै गरी यो फिगरमा हेरौँ त, यो फिगर अर्को फिगरलाई राम्रोसँग हेर्नु ध्यान दिनु त। ल ल ल हेर्नुहोस् है, यो एउटा बाहिरको एउटा फिगर छ, सर्कल पार्ट छ हैन, भित्रपट्टि चाहिँ अरू दुईटा फिगर छन्, एउटा लाइनको रूपमा छ, एउटा अर्को चाहिँ ओपन फिगर छ, जसको चाहिँ 1 2 ल, जसमा चाहिँ 1 2 3 4वटा रेखा लाइन छन् अनि एउटा भाग चाहिँ खुल्ला छ। हेर्नुहोस् है, अब बाहिरको फिगरलाई मात्र हेरेर हामीले यसको वाटर इमेज कुन होला भनेर भन्न सक्ने अवस्था भएन। यस्तो अवस्थामा के गर्नुपर्छ भनेपछि सुरुमा बाहिरको हेर्ने हो, बाहिरकोले छुट्याउन सकिएन भने भित्रको फिगरलाई हेर्ने हो है। हेर्नुहोस् है, अब यहाँनिर ध्यान दिनुपर्ने हेर्नुहोस् है, यो फिगरमा तपाईँको हेर्नुहोस् त तलपट्टिको भागमा यो के छ त खुल्ला छ हो, तलपट्टिको खुल्ला भाग छ, त्यो पनि दायाँपट्टि भागमा अलिक झुकेको छ। हेर्नुहोस् त, यो भाग भनेको बायाँपट्टि भयो हैन, यो भाग भनेको दायाँपट्टि भनेको मतलब दायाँपट्टिको भागतिर खुलेको छ। हेर्नुहोस् है, अनि अब के हेर्नु पर्यो, यो भित्रको फिगरलाई हेर्नु पर्यो है। भित्रको फिगरलाई हेर्दाखेरि तलको माथि, माथिको तल हुनु पर्यो, अर्थात् तलपट्टि माथिल्लो रियल फिगरमा चाहिँ के छ त तलपट्टि चाहिँ खुलेको छ। अब हामीले यसको इमेजमा हेर्ने हो भने माथिपट्टि खुलेको हेर्नु पर्यो है, माथिपट्टि खुलेको हेर्नु पर्यो। माथिपट्टिमा पनि कतापट्टिबाट खुलेको छ, दायाँपट्टि भागमा खुलेको छ भनेपछि दायाँपट्टिबाट यसको खुलेको छ। हेर्नुहोस् त, यसरी चाहिँ हामीले यसको आन्सर चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। ल, यति कुरा हाम्रो कन्सेप्चुअल कुरा भयो। अब हामी चाहिँ कहाँ जाउँ भनेपछि क्वेसन प्र्याक्टिसमा जाउँ, त्यहाँ गएपछि हामी सजिलै यसको समाधान हेर्न सकिहाल्छौँ है। नहात्तिनुहोस्। ल ल हेर्नुहोस् है, ल अब छौँ हामी यहाँनिर अल्फाबेटहरूको बारेमा छ। हेर्नुहोस् है, थोरै यो अल्फाबेटहरू, इङ्ग्लिस अल्फाबेटहरू कस्ता हुन्छन् भन्ने सन्दर्भमा छ। थोरै हेर्नुहोस् त। यहाँ हामीले अघि हामीले सम्झिएको सूत्र बमोजिम यसलाई हेरौँ त के छ। हेर्नुहोस् है, सूत्र बमोजिम के छ हेर्नुहोस् त, तलको माथि, माथिको तल मात्रै हुन्छ, दायाँ बायाँ चेन्ज हुँदैन है। अर्थात् बायाँ भागको चाहिँ दायाँ भागमा जाँदैन, यो वाटर इमेजमा ख्याल गर्नुपर्ने कुरा है। तलको माथि, माथिको तल मात्रै हुन्छ। जस्तो एमा हेर्नुहोस् त, यो ए छ हेर्नुहोस् है, ए को तलपट्टि भाग खुलेको छ, यहाँ उल्टोमा हेर्ने इमेजमा हेर्ने हो भने माथिपट्टि खुलेको छ होइन। फेरि हेर्नुहोस् त, यो दायाँपट्टिको भाग चाहिँ गाढा छ, यसको गाढा भाग चाहिँ दायाँपट्टि नै रहेको छ हेर्नुहोस् है। त्यसैले दायाँको बायाँ चेन्ज हुँदैन। हामीलाई चेन्ज हेर्नुपर्ने के छ भन्दाखेरि सिर्फ तलको माथि, माथिको तल मात्रै हेर्नुपर्ने छ हेर्नुहोस् है। त्यसै गरी यो सीमा जाउँ हेर्नु त, सीको हेर्नुहोस् त, सीको यो एरोवाला थोरै यो कुनावाला भाग चाहिँ हेर्नुहोस् त, यता यहाँ माथिपट्टि छ रियल फिगरमा, इमेजमा जाने हो भने कहाँ गयो त हामी तलपट्टि गयो र हेर्नुहोस् त यसरी चेन्ज भएको छ है। यसरी तपाईँले यसलाई स्क्रिनसट गरेर राख्नुहोस्, अनि घर पछि चाहिँ क्लास सकिसकेपछि तपाईँले प्र्याक्टिसको लागि सूत्र बमोजिम यसलाई ट्याली गरेर हेर्नुहोला। ल, यो अङ्ग्रेजी स्मल लेटरहरूको हो यो, अनि यसलाई पनि स्क्रिनसट गरेर राख्नुहोस् अनि प्र्याक्टिस हेर्नुहोला है। अब जाउँ यो नम्बरहरूको हो, यसमा पनि त्यही फर्मुला युज गर्ने हो। जस्तै यहाँ नम्बरमा हेर्नुहोस् त, यो 4 को कुनावाला भाग हेर्नुहोस् है, कुनावाला भाग यो तलपट्टिको यो भाग यहाँ तल छ, यो चुच्चो भाग माथिपट्टि फर्किएको छ। फेरि यो कुनावाला भाग बायाँ छ, यता पनि बायाँ नै भएको छ है। त्यसैले दायाँ बायाँ चेन्ज हुँदैन, तलको माथि माथिको तल मात्रै चेन्ज हुन्छ भन्ने कुरा त्यो दिमागमा ख्याल गर्नु पर्यो तपाईँहरूले है। अब जाउँ रियल क्वेसनमा जाउँ है। ल हेर्नुहोस् त, ल यो क्वेसनलाई एकचोटि राम्रोसँग हेर्नुहोस् त, तपाईँ म्यासेज ल ठिक छ, ल राम्रो है। ल ल यसको हेरेर लेख्नु त, यसको आन्सर लेख्नु त तपाईँहरू सबैले एकचोटि। ल यो हाम्रो प्रब्लम फिगर भयो।
क्वेसन तपाईँलाई यसरी आउँछ है। यो एउटा तपाईँको अगाडि हेर्नुहोस् त, यो एक्स अथवा समस्या फिगर, समस्या चित्र अर्थात् प्रब्लम फिगर भनेर तपाईँलाई आउँछ। ल यसको चाहिँ वाटर इमेज कुन होला भनेर तपाईँलाई क्वेसनले सोध्ने गर्छ है। अब हामीले यस्तोमा ल यसको आन्सर के लेख्नु भएको छ, ल लेख्दै जानुहोस् त। 2 भन्नुभएको छ, 2 भन्नुभएको छ। अरूले पनि आन्सर लेख्नु त च्याट बक्समा गएर। 1 2 3 4 मध्ये कुन चाहिँ हाम्रो यसको वाटर इमेज बन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है। यसको आन्सर लेख्दै जानुहोस् त। ल राजकुमारले पनि 2 भन्नुभयो, सुरज चौधरीले पनि 2 भन्नुभयो, अरू सरस्वती ओझा पनि 2। ल 2 भन्ने धेरै देखिनुभयो। ल गुड, भेरी गुड। ल ल हेर्नुहोस् है, अब यसलाई अघि हामीले जानेको सूत्र बमोजिम यसको ल नवीन कठरिया पनि भन्नुभयो 2, रामबहादुर चौधरीले पनि 2 भन्नुभयो। ल ठिक छ, अब चेक गरौँ है। हेर्नुहोस् है, अघि हामीले भने बमोजिम तलको माथि माथिको तल भन्ने भनेर भन्यो होइन। अब हेर्नुहोस्, यो होल फिगरबाट मात्रै बाहिरबाट मात्रै हेर्ने हो भने यसको वाटर इमेज के हुन्छ भनेर पत्ता लगाउन हामीलाई गाह्रो पर्छ। त्यसैले हामी भित्र घुस्नुपर्छ है, भित्र घुस्नुपर्छ। अब हेर्नुहोस् है, भित्र पनि के छ त, हाम्रो एउटा सानो ट्रायङ्गल छ, एउटा तलपट्टि एउटा सानो सर्कल छ। अब तलको माथि माथिको तलको सूत्र अनुसार के हुनु पर्यो भन्दाखेरि प्रियङ्का बोहरा पनि 2 भन्नुभएको छ। ल ठिक छ, भेरी गुड। ल हेर्नुहोस् है, तल्लो भित्र पनि बक्स छ, बक्सभित्र माथिल्लो भागमा चाहिँ ट्रायङ्गल छ, तल्लो भागमा सर्कल छ है। अब हाम्रो यसलाई वाटर इमेज हेर्नु पर्यो भनेपछि यो सर्कल चाहिँ माथिपट्टि गएको हुनु पर्यो होइन, र ट्रायङ्गल चाहिँ तलपट्टि आएको हुनु पर्यो। अब हेर्नुहोस् त, माथि सर्कल तल ट्रायङ्गल भएको हामीसँग यो दुईटा मात्रै फिगर छ। हेर्नुहोस् है, अप्सन 1 र 2 मात्रै हेर्नुहोस् त, 3 र 4 हुनै सक्दैन। किन भन्दा हेर्नुहोस् है, यसको सेम सेम यहाँ 0 छ, सर्कल छ भित्रपट्टि, यिनीहरूको पनि सर्कल आइदियो होइन। वाटर इमेजमा सेम सेम फिगर रहँदैनन् होइन, तलको माथि माथिको तल चेन्ज हुन्छ भनेर हामीले अघि नै पनि पढ्यौँ। त्यसैले यो ट्रायङ्गल तल भएको ल यो सर्कल चाहिँ माथि भएको दुईटा फिगर भनेको हामीसँग 1 र 2 छ। अनि अर्को कुरा अब हेर्नुहोस् है, यो सर्कल त सेम छ, यो दुईटामा सानो सानो ट्रायङ्गल यो हेर्ने हो भने अलिकति फरक छ होइन, थोरै फरक छ। ल थोरै फरक छ हेर्नुहोस् है। हेर्नुहोस् त, यो ट्रायङ्गलको चाहिँ भर्टेक्स चाहिँ माथिपट्टि छ होइन, बेस चाहिँ तलपट्टि छ होइन। हेर्नुहोस् है, यसको चुच्चोवाला भाग चाहिँ माथिपट्टि छ, यसको चुच्चोवाला भाग तल छ होइन। अब उल्टिने भनेपछि सबै उल्टिने त हो नि, बाहिरको फिगर पनि उल्टिने हो, तलको के भित्रको फिगर पनि उल्टिने हो, तलको माथि माथिको तल हुने हो। अब हेर्नुहोस् है, यो भित्रको यो सानो ट्रायङ्गलमा ट्रायङ्गलको चुच्चोपट्टि भाग माथिपट्टि छ भनेपछि अब यसलाई वाटरमा हेर्ने हो भने यसको चुच्चोवाला भाग तल भएको हेर्न पर्यो होइन। हो, त्यसैले हामीले हाम्रो के हो त आन्सर यो 2 भयो। यसरी चाहिँ हाम्रो स्ट्राटेजी बनाउनुपर्छ। हो ठिक छ। ल जनक भण्डारीले त्रिभुजको चुच्चो माथि छ भनेर चुच्चो तल हुनुपर्छ भन्नुभयो, ठिक छ। ल हो, यहाँ चाहिँ प्रब्लम फिगरमा चुच्चो माथि छ, अब हाम्रो वाटर इमेज हेर्दाखेरि चुच्चो तल भएको हेर्नु पर्यो। त्यसैले यो हाम्रो अप्सन 2 चाहिँ हाम्रो आन्सर हुन्छ भनेर हामीले त्यसरी चाहिँ निष्कर्ष निकाल्नु पर्यो है। ल अब अर्को क्वेसनमा हामी प्रवेश गरौँ। ल हेर्नुहोस् है, ल आन्सर पनि हाम्रो गोल 2 मा लागेको छ। ल अर्को क्वेसनमा हेर्नु त। ल ल यसको आन्सर बताउनुहोस् त। ल च्याट बक्समा गएर यसको आन्सर लेख्नुहोस् है सबैजनाले। ल यसको आन्सर भन्दै जानुहोस् त। आन्सर 4, सुरज चौधरी 4, राजकुमार चौधरी 2 आएको छ है। ल ल के रहेछ टेस्ट गरौँला,
सरी सर, 2 होला।
को राइट हुन्छ अहिले हामी हेरौँला है।
2 होला सर, 2 होला।
ल आन्सर भगाभग लेख्दै जानु त, तपाईँलाई 30 सेकेन्ड समय।
सर 2, सर 2 होला सर।
ल बोल्ने होइन, लेख्ने है म्यासेज च्याट बक्समा, म च्याट बक्समा हेरिहाल्छु। विराज महतोको आयो 4, त्यसपछि लिएर पद्मा बजगाई 2 भनेर भन्नुभएको छ। ल लेख्दै जानु, भन्दै जानुहोस्, भन्दै जानुहोस्, लेख्दै जानुहोस्, लेख्दै जानुहोस् है च्याट बक्समा गएर। ल मिना चौधरी 4 नम्बर भन्नुभएको छ है, ठिक छ, ठिक छ। अब आन्सर के रहेछ अहिले हामी चेक गरौँला है।
चुच्चो तलै छ, यसको चुच्चो माथि हुनु पर्यो होइन, टूमा यता तलै छ, खुला अलिकति माथि हुनु पर्यो। यो जस्तो लाग्छ। टू र फोरमा चाहिँ एउटा।
ल अरूको आएन त खै, 18 जना 17-18 जना हुनुहुन्छ, अरूको आन्सर आएन। मैले अघि सिकाएको सूत्र बमोजिम यसलाई चाहिँ हेर्न जानुहोस् त। होइन सर 2 हो विराज महतो। ल अहिले हेरौँला फेरि है। ल अझ भक्कापक्का आउँदैछ। गुड गुड, रामबहादुर चौधरी 4 भन्नुभएको छ। ल आन्सर के रहेछ अहिले हामी चेक गरौँला है। ल ठिक छ, ल तपाईँहरूको समय समाप्त। धेरै किन यस्तो प्यासिभ, तपाईँहरूले चाहिँ दिमागलाई अलिकति युज गर्नु पर्यो है, न्युट्रल बस्ने होइन। दिमागलाई के होला के होला, हो भने कसरी भयो, होइन भने किन भएन भन्ने खालको चाहिँ आफ्नो मनमा क्युरियोसिटी चाहिँ पैदा गरिराख्नुहोस् है, अनि बल्ल सिकाइ हुन्छ। न्युट्रल बसेर सिकाइ हुँदैन है। 3 भन्नुभएको छ, ल नयाँ आन्सर आयो 3। अघि 2 र 4 घुमिरहेको थियो, अहिले 3 आयो। तपाईँ जति सक्यो एक्टिभ हुनुभयो भने तपाईँको सिकाइ बढ्ने हो, प्यासिभ भएर सिकाइ बढ्दैन है।
थ्री त कहाँ हुन्छ?
ल हेर्नुहोस् त आन्सर के रहेछ, आन्सर के रहेछ हेर्नु त। ल हेर्नुहोस् है, अब हेर्नुहोस् ल, अघि मैले सिकाए बमोजिम हेर्नुहोस् है, अघि मैले सिकाए बमोजिम के थियो, दायाँ बायाँ चेन्ज हुँदैन है, दायाँ बायाँ चेन्ज हुँदैन, तलको माथि चेन्ज हुने हो, दायाँ बायाँ चेन्ज हुँदैन होइन। अब हेर्नुहोस् त यो सादावाला भाग छ नि, ल हेर्नुहोस् है, यो सादावाला भाग हेर्नु त, यो सादावाला भाग हेर्नुहोस् त, यो बायाँपट्टि फिगरमा बन्या छ हो, बायाँपट्टि फिगरमा बन्या छ भनेपछि यो बायाँवाला फिगर, बायाँवाला सादा भाग चाहिँ के त हाम्रो सादावाला भाग चाहिँ हाम्रो बायाँतिरै भएको अप्सन हेर्नु पर्यो है। अर्थात् हामीसँग दुईवटा अप्सन छन्, एउटा अप्सन 2 छ, एउटा अप्सन 4 छ है। किन भन्दा यो 3 र यो 3 पनि हुन सक्दैन, 1 पनि हुन सक्दैन, किन भन्दा यो सादावाला भाग चाहिँ बायाँको दायाँमा गइहाल्यो। हेर्नुहोस् त यो प्रब्लम फिगरमा चाहिँ बायाँपट्टि थियो सादा भाग, यो दुईटा फिगरमा हेर्नुहोस् त दायाँपट्टि आएर बसिदियो भनेपछि यो दुईटा फिगर हुनै सक्दैन भनेर हामीले सुरुमा यसलाई चेक गर्नै परेन है, चेक गर्नै परेन हो। त्यसैले अब यो दुईटा फिगर मध्ये कुनै हुन्छ भन्ने कुरा बुझ्न पर्यो। अब हामी जाउँ हेर्नुहोस् है, अब बाहिरको फिगरको हामीले चाहिँ बाहिरको फिगरबाट दुईटा फिगरलाई छानिसक्यौँ। अब भित्रको फिगरतिर जाउँ। भित्रको यो सानो सर्कल हेर्नुहोस् त, सर्कलको तलपट्टि चाहिँ रङ्गिएको छ, माथिपट्टि खाली छ होइन, तलपट्टि कालो छ, माथिपट्टि सेतो छ, खाली देखिएको छ नि हो। अब हेर्नुहोस् त, अब हाम्रो मिररमा के हुनु पर्यो, यो छाया परेको अर्थात् कालो भएको भाग चाहिँ माथि हुनु पर्यो अनि सादा भाग तलपट्टि हुनु पर्यो। यो फिगरमा र यो फिगरमा त्यहाँ अलि फरक छुट्याउनुहोस् त, हेर्नुहोस् त, यसको चाहिँ माथिपट्टि छ कालोवाला भाग, यसको चाहिँ तलपट्टि छ कालोवाला भाग, हेर्नुहोस् त। हो त्यसैले यसको र यसको यो सर्कलवाला भाग र यसको यो सेम भइदियो। हेर्नुहोस् त, वाटर इमेज हेर्नु छ तर यो दुईटा फिगर चाहिँ सेम भइदियो भनेपछि यो 4 पनि हुन सक्दैन भन्ने कुरा हामीले निष्कर्षमा पुग्यौँ र अन्तमा हाम्रो आन्सर कहाँ हुन्छ त, 2 नम्बरमा आएर अट्कियो है।
हजुर।
भित्रको मात्रै हो चेन्ज हुने भन्नुभएको छ, होइन। फिगर चाहिँ हेर्ने बेलामा चाहिँ बाहिरबाट भित्रतिर जानुपर्छ, बाहिरको पनि चेन्ज हुन्छ, भित्रको पनि चेन्ज हुन्छ है। यो दुवै फिगरमा चाहिँ चेन्ज हुन्छ भन्ने कुरा बुझ्न पर्यो, कुनै एउटा खण्डमा मात्रै होइन, भित्र पनि चेन्ज हुन्छ, बाहिर पनि चेन्ज हुन्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। ल अब हामी अर्को क्वेसनमा जान्छौँ है। ल हेर्नुहोस् त, ल गजबको क्वेसन आयो। अब ल क्वेसन नम्बर 3 को आन्सर तपाईँहरू अनुमान लगाउनुहोस्, 1 मिनट समय है।
1 मिनट समय ल, के हुन्छ होला? 1 मिनट समय है, म समय हेर्दैछु। आवाज आयो। ल 3 भन्नुभएको छ, विराज महतोको 3 नम्बर भन्नुभएको छ है। अरू अरू?
थोरै।
ल नवीन कठरिया पनि 3 नम्बर भन्नुभएको छ। ल अरूको भिडियो आयो, भिडियो बन्द गर्नुहोस् त म्याडम। दिपेन्द्रको भिडियो आयो। ल अरू कसको आयो? रामबहादुर चौधरी सरको पनि 3 नम्बर भनेर आयो है। अरू 3 नम्बर बाहेक अरू विकल्प? 3 नम्बरमा फरक मत राख्ने कोही हुनुहुन्छ? सरस्वती ओझाको पनि 3 नम्बर आयो। अरू अरू अरू? प्रतिमा चौधरी 4 नम्बर हुनुहुन्छ। ल फरक मत आयो है, 4 नम्बर भनेर आयो। ल ल अरू अरू अरूको आन्सर आएन। ल पद्मा बजगाई 4 नम्बर भनेर आयो। ल ठिक छ, अब जाउँ है हामी अगाडि बढाउँ। हेर्नुहोस् त, मैले अघि भने बमोजिम अगाडि बढाउँ है। के थियो त हाम्रो? हेर्नुहोस् है, तलको माथि माथिको तल भनेर भनेको थियो है। अब हेर्नुहोस् है, यो हाँसेको मुखवाला भाग माथिपट्टि छ होइन। अब हाम्रो तलपट्टि भएको हेर्नु पर्यो। ल प्रियङ्का बोरा पनि 4, राजकुमार चौधरी पनि 4 आएको छ है। ल र तपाईँहरूको जिज्ञासा मेटाइदिउँ। ल अप्सन 4, ल राइट रहेछ, धेरैको धेरैले 4 भन्नुभएको थियो। ल ठिक छ। ल हेर्नुहोस् है, हेर्नुहोस् है, मुख यतापट्टि हेर्नुहोस् त माथिपट्टि छ। अब चित्रमा हाम्रो तलपट्टि भएको हेर्नु पर्यो, हाँसेको। हेर्नुहोस् है, यो त हुनै सक्दैन। किन हुन सक्दैन हेर्नुहोस् त, यो यहाँ रङ्गाएको भाग कहाँबाट आयो? यो दुईटा दुईटा हाँसेको खालि सादावाला छ। यो हेर्नुहोस् त, यो चाहिँ कालो भएको भाग आयो, यो हुनै सक्दैन। हेर्नुहोस् है, त्यसै गरी अनि यो पनि हुनै सक्दैन होइन, किन भन्दा यो माथि थियो, यहाँ पनि माथि नै भयो हो। अब हामीलाई 3 र 4 मध्ये प्युरिफाई गर्नु पर्यो। अब 3 र 4लाई हामीले बाहिरको फिगरबाट हामीले छुट्याउन सक्ने अवस्था भएन, त्यसरी भित्रको फिगरतिर प्रवेश गरौँ है। भित्रको फिगरतिर प्रवेश गरौँ। हेर्नुहोस् है, ल दुइटैकोमा यो मुख हेर्नु त हाँसेको छ, यसबाट हाम्रो चाहिँ हुँदैन, त्यसैले यो बिचको सादावाला पार्टको मा जाउँ है, पहिला चेक गरौँ। ल हेर्नुहोस् है, ल किनभने हेर्नुहोस् त, यो आँखा जस्तो दुईटा गोलो देखिने फिगर पनि सेम सेम छ होइन, त्यसैले यो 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 चारवटा फिगरबाट सकिँदैन यसलाई छुट्याउन, त्यसैले यो भित्रको फिगरमा जाउँ है, भित्रको फिगरमा जाउँ है। भित्रको फिगरमा के छ हेर्नुहोस् त, हेर्नुहोस् है, भित्रको फिगरमा यो भाग ख्याल गर्नुहोस्, हामीले यो भाग ख्याल गर्नुहोस् है, यो भाग ख्याल गर्नुहोस् त, के छ भन्दाखेरि यो बायाँपट्टिको हो, बायाँपट्टिको टपपट्टिको टप बायाँ होइन, माथिपट्टिको बायाँपट्टि भाग चाहिँ रङ्गिया छ। अब हेर्नुहोस् त, माथिको चाहिँ तल हुने भयो, तर बायाँको दायाँ हुँदैन। हेर्नुहोस् त, यो कुना भनेको हाम्रो के हो त? ल यो कुना भनेको हाम्रो के हो भन्दाखेरि, यसरी म मेटाउँछु है। ल यो कुना भनेको हेर्नुहोस् है, यो कुनै एउटा यो चतुर्भुज छ है, यो एउटा भित्र एउटा चतुर्भुज छ है, यो चतुर्भुज छ है। चतुर्भुजमा के छ, यो कर्नरलाई पहिला आइडेन्टिफाई गरौँ है। यो कर्नर भनेको हाम्रो के हो त? माथिको बायाँ हो होइन, माथिको बायाँ हो होइन, हो यही खण्ड हाम्रो रोकिएको छ। हेर्नुहोस् है, माथिको बायाँ हो, माथिको बायाँ। अब हामीले वाटर इमेज भन्दाखेरि बायाँ र दायाँ भन्ने कुरा चेन्ज हुँदैन, माथिको बायाँ भनेको छौँ। अब हाम्रो तलको बायाँ हुने भयो कि, किन भन्दा दायाँ बायाँ चेन्ज हुँदैन होइन, तल माथि चाहिँ चेन्ज हुन्छ। अर्थात् माथिको बायाँमा छ, माथिको चाहिँ तल भइदियो, तलको बायाँ हुनु पऱ्यो कि, तलको बायाँपट्टि भाग हाम्रो चाहिँ के हुनु पर्यो त? हाम्रो रङ्गिएको हुनु पर्यो। तलको बायाँ, माथिको बायाँमा प्रोब्लम फिगरमा चाहिँ माथिको बायाँमा थियो। अब हाम्रो आन्सर फिगरमा तलको माथिको चाहिँ तल जाने भयो, बायाँको बायाँ नै रहने भयो। यो फिगर हेर्नुहोस् है, हो यो फिगर हाम्रो चाहिँ हाम्रो आन्सर फिगर भएर आइदिने भयो। अब यो फिगरमा हेर्नुहोस् त, तल चाहिँ आयो तर दायाँपट्टि भागमा बनिदियो होइन, बायाँको दायाँ चेन्ज हुँदैन नि त, किन भन्दा यो बायाँपट्टि साइडमा बनाएको छ प्रब्लम फिगरमा होइन, त्यो रङ्गिएको भाग चाहिँ बायाँपट्टि माथि थियो भनेपछि अब माथिको चाहिँ तल हुने भयो, तलपट्टि बायाँ, बायाँको चाहिँ दायाँ चेन्ज हुने भएन। यो चाहिँ तपाईँले ख्याल गर्नु पर्यो है। ल यसरी चाहिँ हामी आन्सरमा पुग्न सक्छौँ है। ल अर्कोमा जाउँ। ल हेर्नुहोस् है, ल अर्को अचम्मको फिगर छ, गजबको फिगर छ। ल हेर्नुहोस् त, ल यसको आन्सर भन्दै जानुहोस्। ल यसको आन्सर लेख्दै जानुहोस् त, कुन हुन्छ होला। ल आन्सर आउनु सुरु भइसकेको छ। ल प्रतिमा चौधरी 1 भन्नुभएको छ, राजकुमार चौधरी 1, पद्मा बजगाई 1। ल अहिले त फटाफट आयो है। ल अरूले पनि भन्दै जानुहोस्। तपाईँहरूको प्यासिभ पार्टिसिपेसन भयो कि अलिकति एक्टिभ पार्टिसिपेसनमा जानु पर्यो तपाईँहरू है। ल ल अहिले चाहिँ मेसेज आएको छ भर्खर। नवीन कठेरिया 1, रामबहादुर चौधरी 1 है। अरूले 1 लेख्यो भने 1 लेख्ने होइन, त्यो 1 भयो त भयो, कसरी भयो भन्ने कुरा चाहिँ मेन यसमा इम्पोर्टेन्ट हुन्छ। ल एउटा आएको छ है 2, नाम चाहिँ उहाँको थाहा छैन तर 2 आन्सर लेख्नु भएको छ, फरक मत आएको छ है। ल शान्ति चौधरी 1, रामबहादुर चौधरी 1, पद्मा बजगाई 1। ल अहिले धेरैको 1मा भनेर आन्सर चाहिँ आएको छ है। ल ठिक छ। ल अब हामीले जानेको कुरासँग यसलाई ट्याली गरौँ अब है। ल हेर्नुहोस् त, हो ल 1, अहिले धेरैले 1 भन्नुभएको थियो, एकजनाले 2 भन्नुभएको थियो। ल ठिक छ, 1 भन्नुहुने चाहिँ सबै राइट हुनुभयो। अब चेक गरौँ हामीले है, चेक गरौँ है। ल हेर्नुहोस् है, हामीले जानेको कुराबाट हामीले चेक गर्दै जाउँ। ल जानेको कुराबाट चेक गर्दै जाउँ। हेर्नुहोस् त, यो चुच्चो बायाँ छ हो, यो फिगर चाहिँ माथिपट्टि पल्टेको छ, सबै तलपट्टि हुनु पर्यो होइन, मतलब भनेको मतलब सबै अप्सनमा चाहिँ तलपट्टि फर्केको छ होइन। अब हेर्नुहोस् है, चुच्चो बायाँ छ, चुच्चो पनि के हुनु पर्यो हाम्रो आन्सर फिगरमा बायाँ नै हुनु पर्यो। अब हेर्नुहोस् है, यो हुनै सक्दैन। ल यो हुनै सक्दैन, किन भन्दा हेर्नुहोस् त, यहाँ चुच्चो बायाँ थियो, यहाँ दायाँ आइहाल्यो, यो पनि हुनै सक्दैन होइन, यो पनि दायाँपट्टि आइहाल्यो, यो दुईवटा फिगर हुने कुरै भएन होइन। अब अरू फिगरमा जानु पर्यो है, अरू फिगरमा जानु पर्यो। अब हामीसँग अप्सन 3 र अप्सन 1 मध्ये एउटा हाम्रो आन्सर हुन्छ भन्ने कुरा दिमागमा आइसक्यो। अब भित्रपट्टिको भाग हेर्नुहोस् है, भित्रपट्टिको भाग यो गोलोवाला भाग हेर्नुहोस् त, गोलोवाला भाग हेर्नुहोस् त, गोलोवाला भागमा हेर्नुहोस् के छ, यो सानो सर्कलमा, सर्कलको माथिपट्टि भागमा यो सानो सर्कल छ होइन, यो ठुलो यो अन्डा आकारको जुन टाउको बनेको छ, यो चराको टाउको जस्तो छ, यो चराको टाउको जस्तो मान्ने हो भने यो चराको टाउकोमा माथिपट्टि भागमा चाहिँ यो आँखा बनेको छ होइन। अब कहाँ जाने हो चित्रमा, तलपट्टि जानुपर्ने हो होइन। अब यो फिगरमा कहाँ छ त हेर्नु त, माथिपट्टि, यो टाउको माथिपट्टि नै यो सानो गोलो आएको छ, त्यसैले यो हुन सक्दैन, यो गोलो तलपट्टि भएको यो हाम्रो चाहिँ आन्सर फिगर हुन्छ भनेर यसरी हामी आन्सरमा पुग्न सक्यौँ। केही जिज्ञासा भए त्यहाँ च्याट बक्समा छोड्दै राख्नुहोस् है, केही तपाईँहरूलाई लागेको छ भने। ल हेर्नुहोस् त, अर्को फिगर हेर्नुहोस् त। ल नाचेको मान्छे पो आएछ। ल यसको आन्सर लेख्दै जानुहोस्। ल यसको आन्सर, यसको आन्सर। ल आन्सर भन्दै जानुहोस्।
ल ल, आन्सर आउन सुरु भइसक्यो है। ल, 1 1, राजकुमार चौधरी 1, नवीन कठेरिया 1, राजीव चौधरी पनि 1। अरू अरू अरू, मिना चौधरी पनि 1, पद्मा बजाई पनि 1। ल ठिक छ। रेखा नेपाली 1, पल्टी चौधरी पनि 1, रामबहादुर चौधरी पनि 1। ल, धेरैको बहुमत 1मा आउँदैछ है, धेरैको बहुमत 1। नवीन पनि 1, सुरज चौधरी 1। ल ठिक छ। अहिले चाहिँ तपाईँहरूले फटाफट भन्नुभयो है। ल ठिक छ, खुसी लाग्यो, बुझ्दै हुनुहुन्छ भन्ने चाहिँ अनुमान लगाउन सकिने अवस्था रह्यो है। ल ल हेर्नुहोस् त, अब यहाँ हामीले सिकेको कुरालाई यसमा ट्याली गरौँ है। ल हेर्नुहोस् त, यो खुट्टा छ, सबभन्दा पहिला यहाँ खुट्टामा हेरौँ त। ल यो दुईटा फिगर 3 र 4 त हुन सक्ने कुरै भएन होइन? किन हुन सक्ने भएन? ल एकजनाले भन्नु त, साउन्डमै भन्नु, साउन्डमै भन्नु त, 3 र 4 किन हुन सकेन? म नाम भन्छु एकछिन है। ल एकछिन म नामै तोकेर भन्छु है।
भएर सर।
नामै तोकेर भन्छु। ल पल्टी चौधरी म्याडमले भन्नु त।
टाउको माथि छ सर।
हो ल गुड गुड, किनभने हामीले वाटर इमेज हेर्दैछौँ, टाउको माथि थियो, यसको तल हुनुपर्ने थियो, यो 3 र 4 हुन सक्ने कुरै भएन हाम्रो अप्सन होइन। हो अब यसको खुट्टापट्टिको भाग जाउँ है। लास्टको यो खुट्टापट्टि भाग, यो बायाँपट्टि साइडमा फर्केको छ होइन, बायाँपट्टि साइडमा फर्केको छ। ल यसको चाहिँ बायाँ फर्केको छ, यसको चाहिँ दायाँ फर्केको छ भनेपछि यो 2 नम्बर पनि हुन सक्ने कुरै भएन। त्यसैले हाम्रो आन्सर के हुन्छ त? यो आन्सर 1 नै हाम्रो के हुन्छ त? आन्सर भइदिन्छ हाम्रो निष्कर्ष। अब 1 नै हाम्रो आन्सर हो भन्ने कुरो आयो है। ल ल तपाईँहरूले चाहिँ सिक्दै हुनुहुन्छ भन्ने लाग्यो, जान्दै हुनुहुन्छ भन्ने पनि म निष्कर्षमा पुग्दैछु है। ल ठिक छ, अब जाउँ अगाडि बढौँ। ल आन्सर 1 नै रहेछ है। ल यसको आन्सर भन्दै राख्नुहोस् त। ल ल आन्सर भर्खर भर्खर आउनु सुरु भयो है। ल ठिक छ। पद्मा बजगाई 1, रामबहादुर चौधरी पनि 1, रामबहादुर चौधरी 1 ठिक छ। त्यसपछि राजकुमार शान्ति चौधरी 1 1। अरू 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 भन्दै जानुहोस् त। सुरज चौधरी 1, अरू अरू खै त हामी त 20 भन्दा बढी छौँ त मान्छे सहभागी है। अरू कहाँ जानुभयो? ल अरू आन्सर भन्दै जानुहोस्।
फरक पत्ता लगाउने हो सर।
हजुर,
फरक पत्ता लगाउने हो सर।
ओहो, तपाईँ को बोल्दै हुनुहुन्छ? नाम भन्नुहोस् त तपाईँको।
म अहिले नै जोइन भएको सर।
भर्खर जोइन हुनुभयो म्याडम, भोलिबाट हजुर चाहिँ टाइममै आउनु पर्यो है। यो फरक पत्ता लगाउने होइन, यो हामी चाहिँ वाटर इमेजको बारेमा पढ्दैछौँ। वाटर इमेज कसरी बन्छन् भन्ने कुरा पढ्दैछौँ है। तपाईँलाई क्वेसन कसरी आउँछ भनेपछि इक्जाममा यसरी आउँछ, यो प्रब्लम फिगरको रूपमा माथि आउँछ होइन, प्रब्लम फिगरको रूपमा माथि आउँछ। अनि त्यो प्रब्लम फिगरको चाहिँ पानीमा हेर्दा देख्ने चित्र अर्थात् वाटर इमेज के होला भनेर तपाईँलाई यहाँ सोध्छ। यो हाम्रो प्रब्लम फिगर भयो, हेर्नुहोस् है, यो हाम्रो प्रब्लम फिगर भयो है। प्रब्लम फिगरमा हामीले यसको चाहिँ पानीमा हेर्दा देखिने दृश्य कस्तो हुन्छ भनेर तपाईँलाई क्वेसन सोधिन्छ है। हो, त्यस्तो अवस्थामा कसरी पत्ता लगाउने भनेर हामी पढ्दैछौँ, अर्थात् हामी वाटर इमेजको बारेमा पढ्दैछौँ। नवीन कठरियाले 1 लेख्नु भएको छ। ल ठिक छ, अब चेक गर्दै जाउँ हामी है। अब हेर्नुहोस् है, यो भर्खर आउनुभएको म्याडमले नाम त भन्नु भएन। ल सुन्नुहोस्, यहाँ हामीले धेरै कुरा छैन सम्झिनु पर्ने, तलको माथि माथिको तल भन्ने कुरा मात्रै सम्झिने हो है। वाटर इमेज पढ्दाखेरि तलको चित्र चाहिँ माथि पुग्छ, माथिको चित्र तल पुग्छ भन्ने कुरा मात्रै सम्झ्यो हुन्छ। अर्थात् दायाँ बायाँ चाहिँ चेन्ज हुँदैन होइन, तल माथि चाहिँ चेन्ज भएर आउँछ भन्ने कुरा यति ख्याल गर्नु होला है। अब हेर्नुहोस् यो फिगरमा जाउँ त। अब हेर्नुहोस् है, अब पहिला कुन हुँदैनन् भन्ने कुराबाट जाउँ है। कुन हुँदैनन् भन्दाखेरि आन्सर 2 र आन्सर 4 हुनै सक्दैनन् होइन। ल एकजनाले भन्नुहोस् त किन हो? ल एकजनाले भन्नु।
माथि नै छ सर।
हो, किन भन्दा यो एरोवाला भाग छ नि, यो चित्र कता फर्किया छ?
एरो माथि नै छ।
यतापट्टि भनेको यो माथिपट्टि, तलबाट माथितिर फर्किया छ। अनि यो फिगर के भइदियो हेर्नुहोस् त, तलबाट माथि गयो कि गएनन्? हेर्नुहोस् त, यस्तै एरो भयो, तलबाट माथितिर गएको छ होइन। सेम सेम डाइरेक्सन हुँदैन होइन। तलको माथि, तलबाट माथि गएको फिगर हाम्रो प्रब्लम फिगरमा छ भनेपछि आन्सर फिगरमा पनि त्यही डाइरेक्सन हुँदैन, तलको माथि हुन्छ होइन, तलको माथि, माथिको तल भइदिन्छ। यो दुईटा फिगर त हुनै सक्दैनन् भन्ने कुरा हामीले निष्कर्ष निकाल्यौँ अहिलेलाई है। अब बाँकी रह्यो हाम्रो एउटा 1 छ, एउटा 3 छ होइन। 3 मध्ये 1 र 3 मध्ये दुईटा फिगर छन् होइन। अब यसलाई हामी फरक छुट्याउँ, के फरक छन् भन्ने तर्फ जाउँ है। हेर्नुहोस् है, यो छ नि, हेर्नुहोस् त, तलबाट माथि प्लस यो कतापट्टि झुकेको छ, बायाँबाट दायाँतिर छ। हेर्नुहोस् है, यो टुप्पो भागलाई हेर्नुहोस् त, यो टुप्पो भाग हाम्रो कहाँ छ भन्दाखेरि माथिको दायाँपट्टि छ होइन, माथिको दायाँपट्टि बनेको छ होइन। अब हाम्रो कहाँ जान्छ? तलको दायाँ होइन। माथि तल चाहिँ चेन्ज भयो वाटर इमेजमा, दायाँ बायाँ चेन्ज हुँदैन होइन। यो भाग भनेको हाम्रो माथिको दायाँ हो। अब हाम्रो कहाँ जाने भयो? तल पनि तल फर्किने भयो प्लस दायाँतिर फर्केको हुने भयो होइन। यो हाम्रो बक्स बनायो भने ल, यो बक्स हाम्रो भयो भनेपछि यो फिगर है, एकछिन ल हेर्नुहोस् है। ल यो हाम्रो बक्स भयो भनेपछि यो बक्सबाट हाम्रो कहाँ जाने भयो त? हेर्नुहोस् है, ल कहाँ जाने भयो त? यो कुनाबाट यतापट्टि भएको होइन, यो एरो भएको, अनि यसरी चाहिँ दायाँपट्टि झुकेको हुनु पर्यो होइन। त्यसैले हाम्रो आन्सर के भइदिन्छ त भन्दाखेरि आन्सर अप्सन ए हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। म्याडम नयाँ आउनुभएको म्याडम बुझ्नुभयो? नयाँ आउनुभएको अलि बुझ्नुभयो?
हल्का बुझियो।
अलि बुझे जस्तो लाग्यो?
हल्का हल्का छ सर।
हो, यहाँ सम्झिनु पर्ने भनेको दायाँको के अरे तलको माथि, माथिको तल भन्ने मात्रै छ है। मतलब भन्न खोजेको के भन्दा वाटर इमेज हेर्नु पर्यो भने माथिको चित्र तल जान्छ, तलको चित्र माथि जान्छ भन्न खोजे मात्रै हो है। तपाईँ अलिकति पछाडि छुट्नुभयो, ठिक छ। ल अर्को क्वेसनमा जाउँ त। ल हेर्नुहोस् त, हाम्रो आन्सर फिगर 1 भनेर टिक लगाएको छ। ल ल यसको आन्सर हेर्नु त। ल ल यसको आन्सर भन्दै जानु त। ल पद्मा बजगाई 3, राजकुमार 3, निरञ्जन सोडारी 1 भन्नुभएको छ। ल मिना चौधरी 3, 3, विराज महतो 3, रामबहादुर चौधरी 3, पल्टी चौधरी 3। ल सरस्वती ओझा पनि 3। अरू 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 नयाँ आउनुभएको अघि न के बोल्नुभयो, के नाम भन्नुभएको थियो म्याडम? उहाँले लेख्नुहोस् त। प्रियङ्का बोरा 3। तपाईँले बुझे नबुझेको नि बल्ल थाहा हुन्छ। ल अरू अरूको आएन नि त, यो 3-4 जनाले मात्रै आन्सर लेख्नुहुन्छ, अरूको के भयो? नबुझेको भए सर बुझिएन फेरि भनेर भन्नु होला है, म्यासेज लेख्नु होला यहाँ, कि म्यासेज लेख्न नजानेर हो? खेमा महत्व 3 ठिक छ। नजान्ने म्यासेज लेख्न समस्या भयो भने एकचोटि चाहिँ अनम्युट गरेर भन्दा हुन्छ है। समस्यै हुने मान्छेलाई, अब जान्ने मान्छेले त म्यासेजै लेख्नु पर्यो। खेमा महत्व 3। ल धेरैको 3 आएको छ है। अब ल आन्सर चेक गर्न लागौँ त हामी। ल हेर्नुहोस् है, ल ल यहाँ हेर्नुहोस् है। ल यो चुच्चोवाला भाग हेर्नुहोस् है, चुच्चोवाला भाग हेर्नुहोस् त लेफ्टतिर छ हैन। यो हेर्नु, यो ट्रायङ्गल बनेको छ, यो ट्रायङ्गलको यो चुच्चोवाला यहाँ मिलेको छ नि त, यो चुच्चो यहाँ बनेको छ नि। अब चुच्चो बायाँ छ भनेपछि चुच्चो बायाँपट्टि नै रहने हो हैन, चुच्चो बायाँपट्टि नै हुने हो। चुच्चो बायाँपट्टि भएको फिगर कुन कुन छन् हेर्नुहोस् त, एउटा यो छ, एउटा यो छ। यो दुईटा त हुनै सक्ने कुरै भएनन् हैन, किन भन्दा यिनीहरूको चुच्चो कहाँ गयो त, दायाँपट्टि गएर बसिहाल्यो हैन, दायाँपट्टि गएर बसिहाल्यो। सुरज चौधरी 3 भन्नुभएको छ, ल ठिक छ, चेक गरौँ। 3 र 4 अहिले हाम्रो अहिलेसम्म चाहिँ 3 र 4 मध्ये एउटा छ आन्सर भन्ने कुरो आयो है। अब हेर्नुहोस् है, अनि यो चुच्चोवाला भाग तल छ, यो माथिपट्टि अर्को चुच्चो छ हैन, हेर्नुहोस् त अर्कोपट्टि छ, अर्को यो छ, अनि यो बेस लाइन चाहिँ तलपट्टि छ। अब हाम्रो के हुन्छ, यो बेस लाइन चाहिँ माथि छ, यो सिधा छ हैन, यो बेस लाइन चाहिँ माथिपट्टि भएको खिच्नु पर्यो। यो बेस लाइन तलपट्टि छ, यो वाला बेस लाइन है, यो बेस लाइन चाहिँ हाम्रो तलपट्टि छ। ल हेर्नुहोस् है, यो बेस लाइन तलपट्टि छ। अब बेस लाइन कहाँ आउनु पर्यो त, माथिपट्टि। अब यो 4 नम्बर किन हुन सक्दैन भन्दा यो बेस लाइन तलपट्टि नै आयो। हेर्नुहोस् त, 4 नम्बरको बेस लाइन तलपट्टि नै आयो। यो जुन स्लोपवाला पार्ट छ नि, स्लोपवाला पार्ट छ नि, स्लोपवाला पार्ट यस्तो आइदियो हैन, यो सेम सेम भइदियो। अर्थात् हामी यसलाई यस्तो पनि भन्न सक्छौँ, यो फिगर र यो फिगर
पनि अनि माथिको वर्ग पनि माथि छ सर।
हो हो, वर्गबाट पनि जान सकिन्छ, ठिक छ ल। अथवा हामीले यस्तो भन्दा नि हुन्छ, यो फिगर यो फिगर भनेको सेम छ, हेर्नु त कुनै पनि फरक छैन। 4 नम्बर फिगर र हाम्रो प्रब्लम फिगर छ नि, यो सेम फिगर छ, त्यसैले यो 4 नम्बर पनि हुन सकेन, किनभने हामीले वाटर इमेज हेर्नुपर्ने छ, त्यसैले वाटर इमेज हेर्दाखेरि सेमको सेम हुन सक्दैन धेरै फिगरको होइन, त्यसैले हाम्रो आन्सर 3 हुन्छ भनेर हामी कन्क्लुडमा गयौँ। ल है, पल्टी चौधरी 2, प्रियङ्का बोरा 2, ल ठिक छ।
बहिनी
क्षमा महतो 2, ठिक छ।
होला।
ल सबैले 2 भन्नुभएको छ है। अब चेक गर्न जाउँ त। ल चेक गरौँ है। अब हेर्नुहोस् है, चेक गरौँ, 2 मा छ होइन, 2 सबैले 2 भन्नुभएको छ। 2 को हेर्नुहोस् है, माथिपट्टि के छ त, माथिपट्टि हेर्नुहोस् है, माथिपट्टि दुईटा मात्रै लाइनले काटेको सर्कल छ, यतापट्टि तलपट्टि धेरै हेर्नुहोस् है। ल माथिपट्टि चाहिँ यो हेर्नुहोस् है, धेरै दुईटा लाइनले चाहिँ काटेको सर्कल छ, यहाँ तलपट्टि धेरै दुईभन्दा बढी लाइनले काटेको सर्कल छ है। अब यसको वाटर इमेज हेर्नु पर्यो भनेपछि हेर्नुहोस् है, हामीले के पढाएको थियौँ, तलको माथि, माथिको तल, दायाँको बायाँ, बायाँको दायाँ हुँदैन हैन। अब हेर्नुहोस् त, यो हाम्रो के छ फिगर, हेर्नुहोस् है एकछिन। ल हेर्नुहोस् है, अब हामी के हेर्नु पर्यो त भनेपछि यहाँ आन्सर गल्ती लागेको, यो फिगर माथि छ, अब यो फिगर हाम्रो कता हुन्छ, तलपट्टि भएको फिगर हेर्नु पर्यो। ल हेर्नुहोस् है, अब हामीले के हेर्नु पर्यो भनेपछि ल यो फिगर हेर्नुहोस् है, यो फिगर माथि छ हैन। अब यसको हामीले तलपट्टि भएको हेर्नु पर्यो, हो तलपट्टि भएको हेर्नु पर्यो है। तलपट्टि कहाँ कहाँ छ हेर्नुहोस् त, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, यहाँ छैन हैन। अब हेर्नुहोस् त, यो 4 नम्बर हाम्रो फिगर त हुन सक्ने कुरै भएन।
होइन? 4 नम्बर हुन सक्ने कुरै भएन हो। अब हेर्नुहोस् है, अब यसलाई यहाँ बिचबाट पार्टिसन गऱ्यो भने यो बायाँपट्टि माथि छ, यो दायाँपट्टि तल छ, होइन? अब यो फिगर कहाँ कहाँ जान्छ हेर्नुहोस् त। ल, यो फिगर कहाँ कहाँ गएर बस्छ भनेपछि बायाँपट्टिको तल हो, दायाँको बायाँ त चेन्ज हुँदैन, बायाँपट्टिको तल भनेपछि हेर्नुहोस् त यो फिगरमा छ, यो यसमा छ, यसमा दायाँ गइहाल्यो, यसमा पनि बिचमा आइहाल्यो, तर हामीसँग के छ, यो अलिकति बायाँपट्टि भागमा छ भनेपछि यो हाम्रो आन्सर के हुन्छ त, अप्सन 2 हुन्छ भनेर हामीले कन्क्लुडमा पुग्ने भयौँ है। ल, अब आजलाई हामीले चाहिँ यति नै गर्ने निर्णय गऱ्यौँ है। है, यति गर्ने निर्णय गऱ्यौँ। अनि